यो भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको विदेश जानेहरूको लड्को हो। यो कुनै जात्रा मेला पर्व पनि होइन, नेपाल छोड्नेहरूको भिड हो। यो चाहिँ दिनानुदिन योभन्दा थुप्रो लड्को हुन्छ। बिहान 4 बजेदेखि रातिको 12 बजेसम्म दिनदिनै मानिसको थुप्रो हुन्छ। यता यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनमा हजारौँ लाखौँको सङ्ख्यामा नेपाल छोड्नेहरूको लड्को हुन्छ। नेपालमा रोजगारीको अवस्था नभएपछि आफ्नो रोजगारीको निम्ति नेपालीहरू दिनका दिन नेपाल यसरी नै छोडिराखेका छन्। जति सरकार आए पनि नेपालमा रोजगारीको सिर्जना नभएको कारणले गर्दाखेरि दिनका दिन मान्छेहरू नेपालीहरू पराई देशमा रोजगारको निम्ति, पढाइको निम्ति यसरी नेपाल छोड्छन्। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनका दिन यत्रो थुप्रो भिड छ। यो ठाउँमा फोटो भिडियोहरू खिचेर दिनका दिन यसरी नै जाने गर्छन्। र कोही लास बनेर आउँछन्, कोही सास बनेर, कोही चाहिँ राम्रै प्रगति गरेर आउँछन्। यहाँबाट यो ठाउँबाट हाँस्दै बिदाई गरेका, आँसु, कसैले हाँस्दै कसैले रुँदै खुसीका आँसु गरेर बिदाई गरेका मान्छेहरू कुनै दिन कोही लास बनेर आउँछन्, कोही खास बनेर आउँछन्। यो नेपालीहरूको, हामी सम्पूर्ण नेपालीहरूको व्यथा र पीर हो। यो बाहिर यति भिड छ भने अझ यो भित्र बोर्डिङ पास लाग्दाखेरि टिकट काउन्टरमा चाहिँ योभन्दा थुप्रो भिड छ। फेरि नेपाल छोड्नेहरू यत्रै भिड यता छ, योभन्दा ठुलो भिड टिकट काउन्टरमा छ, त्योभन्दा ठुलो भिड फेरि माथि वेटिङ रुममा छ, डिपाचरमा, उता यात्रु वेटिङ रुममा धेरै छन् त्यता पनि। नेपालमै बसेर आफ्नै परिवारसँग रमाउने दिन कहिले आउलान् नेपाली, कहिले फर्किलान्? यो एउटा देशको कथा जस्तै भएको छ, सपनाको देश जस्तै भयो। अरू बाहिर देशहरू चाहिँ सपनाको देश भएका छन्। यो नेपालमै बसेर आफ्नै परिवारसँग रमाउन, आफ्नै परिवारसँग खान खेल्नको लागि नेपालीहरूको एउटा यो चाहिँ एका देशको कथा जस्तै बनेको छ। यो चाहिँ हामी नेपालीहरूको एकदमै पीडा छ।